नमस्कार दर्शकवृन्द, म यति बेला मध्य नेपाल एक खरेखोलामा बन्दै गरेको पुलको विषयमा तपाईँहरू माझमा प्रस्तुत गर्नेछु। आज यसै वडाका वडाध्यक्ष, यसै वडाका स्थानीय र निर्माण कम्पनीसँग कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
ल नमस्ते, म चाहिँ सुदीप थापा, म चाहिँ लमजुङ जिल्ला मध्य नेपाल नगरपालिका वडा नम्बर 1 वडा अध्यक्ष। यहाँले उठाउनु भएको प्रश्नमा यहाँलाई धन्यवाद दिन चाहन्छु। अब हाम्रो यो पुल चाहिँ करिब करिब यो पुस महिनाको चाहिँ अन्तिमतिर सुरु भएको हो र आज चाहिँ जेठको 7 गते भनेपछि करिब करिब तपाईँको 5 महिना 6 महिना जति भयो काम सुरु भएको। र अब हामी चाहिँ अन्तिम चरणमा छौँ पुलको। अब काम कसरी किन छिटो भयो भन्ने कुरा त अब एउटा चाहिँ मैले चाहिँ हाम्रो यहाँ काम गर्ने चाहिँ ठेकेदार साहबलाई म धन्यवाद दिन्छु। ठेकेदार साहब पनि राम्रो, टिमहरू काम गर्ने टिम पनि राम्रो छ र हाम्रो अफिसले पनि एकदम निगरानी छ, नछुटाइ नछोडेको अफिसले पनि सबैतिर सहयोग मिलाएको छ। अब हामी गर्न पनि सहयोगहरू हामीले गरेका छौँ, अफिसले गर्न पनि सहयोग पनि गरेको छ। ठेकेदारको चाहिँ जुन काम गर्ने टिम छ त्यो टिम पनि राम्रो छ। र हुन त अब तपाईँको चाहिँ मलाई विभिन्न ठाउँबाट बाहिर चाहिँ साथीभाइहरूले पनि चाहिँ फोन गर्नुभएको थियो, तपाईँको एरियामा काम भएर रहेछ, बालुवाको काम हामीलाई दिन पऱ्यो, ढुङ्गाको काम हामीलाई दिन पऱ्यो, जालीको काम हामीलाई दिन पऱ्यो भन्ने खालको साथीभाइहरूले पनि भन्नुभएको थियो मलाई। मैले चाहिँ उहाँहरूलाई के भने भने म तपाईँहरूलाई चाहिँ एकदम आग्रह गर्न चाहन्छु, यो चाहिँ जसले चाहिँ ठेक्का पारेर आएको हो उहाँले आफ्नो तरिकाले काम गर्नुहुन्छ, यसमा चाहिँ तपाईँहरू कसैले पनि डिस्टर्ब नगर्नु। मलाई चाहिँ हाम्रो काम जति सक्दो छिटो काम सकाउन पर्ने छ र हाम्रो चाहिँ यो चाहिँ तुरुन्तै यो बर्खाको टाइममा फेरि चाहिँ गाडी घोडा चल्नको लागि समस्या हुन्छ। त्यसले गर्दाखेरि ठेकेदारलाई चाहिँ काम गर्ने पाटोमा हामीले मिलाउन पऱ्यो र हामी सबैजनाले सहयोग गर्नुपर्छ। मलाई चाहिँ यो काम गर्छु, यो काम गर्छु, मलाई यस्तो कुरा नगर्नुहोस् भनेर मैले उहाँहरूलाई पनि भनेँ। र मलाई लाग्छ अब त्यहाँनिर बाहिर कुनै ठाउँबाट त्यस्तो चाहिँ अवरोध भयो जस्तो लाग्दैन। हामीले यहाँको समाजले पनि सहयोग गरे जस्तो लाग्छ, अफिस त्यत्तिकै चाहिँ लागिराख्नु भएको छ र काम गर्ने टिम चाहिँ राम्रो, एकदमै राम्रो चाहिँ देखेँ मैले।
दिनमा पनि चर्ती खोलामा पुल बन्दै थियो, यो त निकै लामो समय लाग्यो होइन, 3-4 वर्ष करिब लाग्यो। त्यो लगभग त्यही पुल हो, तर यहाँ चाहिँ मध्य नेपाल एकमा चाहिँ यति छिटो 6 महिनाको अन्तरालमा चाहिँ पुल चाहिँ लगभग लगभग सम्पन्न भइसकेको छ। सायद मलाई लाग्छ यही असार वसन्तबाट चाहिँ यो पुल सञ्चालनमा आउँछ। यो यति छिटो काम हुनुको खास रहस्यमय कुरा चाहिँ के छ, यो थोरै छोटकरीमा बताइदिनुहोस् न।
रहस्य के छ भन्ने कुरा मलाई पनि थाहा हुँदैन है। मलाई लाग्छ सबै ठाउँबाट सहयोग मिल्यो। ठेकदार साहबहरूको काम गर्ने चाहिँ जुन टिम छ उहाँहरूको पनि टिम चाहिँ राम्रो पऱ्यो। अफिसको र हामी जनप्रतिनिधिहरू र हाम्रो यहाँको चाहिँ जुन स्थानीयवासीहरू हुनुहुन्छ सबैजनाको सहयोगले नै यो चाहिँ काम चाहिँ छिटो भएको।
अनि निर्माण कम्पनीले त चाह्यो भने त छोटो समयमा पनि पुलहरू निर्माण गर्न सक्दो रहेछ, समय अवधिभन्दा पनि अझ छिटो गर्न सक्दो रहेछ। तर हामीले करिब काहीँ काहीँ पनि देखाएको छैनौँ कि यति छिटो काम भएको, यो पुल यसरी छिटो छोटो समयमा सम्पन्न भएको। तर यहाँ चाहिँ देखियो। भनेपछि कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब बालुवा गिटीहरू होइन, तपाईँहरूको यो निर्माण सम्बन्धीका सामानहरू चाहिँ यहाँका विभिन्न ठेकदारहरूले चाहिँ मलाई दे, मलाई दिनुपर्छ भनेर यस्ता कुराहरूमा पनि समस्या आएको देखिएको थियो। यहाँ चाहिँ के कस्तो छ थोरै बताइदिनुहोस् न।
यहाँ चाहिँ सबै कुरा मलाई पनि थाहा भएन। अब मलाई कोही साथीभाइहरूले मलाई पनि फोन भएको थियो, अब ठेकेदारहरूलाई गऱ्यो भनेर अब कस्तो हो चाहिँ कुरा अफिसलाई थाहा होला। हामीलाई चाहिँ मलाई चाहिँ दुई चारजना साथीभाइहरूले मलाई फोन पनि गर्नुभएको थियो, तपाईँको एरियामा चाहिँ पुल बन्दै रहेछ, त्यो पुलको चाहिँ ठेक्का जसले गरे पनि, ठेक्का जसले पारे पनि त्यो खोलामा हुने कामको चाहिँ ढुङ्गाको काम मैले पाउनु पऱ्यो, बालुवाको काम मैले पाउनु पऱ्यो, तटबन्धन यो जालीको कामहरू मैले पाउनु पऱ्यो भन्ने खालको कुराहरू चाहिँ आएको थियो मसँग। मैले चाहिँ उहाँहरूलाई के भने भने जसले ठेक्का पारेको काम उहाँले गर्नुहुन्छ, हामीले उहाँलाई सहयोग गर्ने हो। मलाई चाहिँ यो ढुङ्गाको काम ल्याऊ, गिटीको काम ल्याऊ, बालुवाको काम ल्याऊ, मलाई यस्तो काम यस्तो कुरा नगर्नुहोस्। भोलि चाहिँ तपाईँहरूको कारणले यहाँ विभिन्न समस्या भएर पुल चाहिँ निर्माण हुने क्रममा अलिकति समस्या आयो भने म चाहिँ तपाईँहरूलाई चाहिँ छोड्दैन है भन्ने खालको कुराहरू मैले पनि गरेँ र सबै ठाउँबाट सहयोग पनि मिलेको चाहिँ मैले महसुस गरेको छु। र बाहिरबाट चाहिँ हाम्रो मलाई लाग्छ अफिसको सोधौँ होला, बाहिर कुनै पनि ठाउँबाट त्यस्तो चाहिँ समस्या कसैले पनि बनाए जस्तो लाग्दैन।
हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद।
नमस्ते, म यो पूर्वाधार विकास कार्यालय लमजुङबाट कार्यरत साइट इन्जिनियरको रूपमा यस खरे खोला पुलको निर्माण कार्यको लागि यसको सुपरभिजन चाहिँ गरिरहेको छु। यसको चाहिँ जमिन मुनिदेखिबाटै फाउन्डेसनदेखि नै अहिलेसम्म भइरहेको काम प्रत्येकचोटि चाहिँ हामीले चाहिँ यसको निरीक्षण गरेका छौँ। र अनि यो काम गर्ने क्रममा चाहिँ हाम्रो यस
कति प्रतिशत जति काम बनेको थियो यति बेला यहाँ?
अहिलेसम्म तपाईँको लगभग 80% काम चाहिँ कम्प्लिट भइसकेको अवस्था।
कम्प्लिट भइसक्यो है।
आजको दिनबाट चाहिँ तपाईँको
हाम्रो यसको सुरु भएको पुसको अन्तिमबाट हो, आज जेठको कति कति
पुसको अन्तिमबाट चाहिँ आज 6 गते हो।
6 गतेसम्म लगभग 80% काम सकिएको छ। यो निर्माण कम्पनीले धेरै जस्तो ठाउँमा चाहिँ समय अवधि सिद्धिसके पछाडि पनि म्याद थप गरी गरी काम गरेको मैले निकै धेरै देखेको छु। हाम्रो यही मध्य नेपाल नजिकै यहाँ चर्ती खोलामा पनि पुल केही समय अगाडि बनेको थियो, त्यो पुल बन्न पनि निकै वर्ष लाग्यो। तर यहाँ चाहिँ यो 6 महिनाको अन्तरालमै काम सम्पन्न होला जस्तो देखिएको छ। यसमा के कसरी चाहिँ यति छिटो काम भयो? तपाईँहरूले हुन्छ नि कतिपय ठेकदारहरूले 5-7वटा ठेकदारहरूले चाहिँ यहाँ त मलाई काम चाहिन्छ, मलाई दिनपर्छ, म गिटी म दिन्छु होइन, बालुवा म दिन्छु अथवा ढुङ्गा म दिन्छु भनेर पनि यही कुराले पनि यहाँ चाहिँ धेरै विवाद भएर कामहरू रोकिने अवस्था पनि थियो। त्यो छ कि छैन यो ठाउँमा भनिदिनु न।
यो एक्चुअली भन्नुपर्दाखेरि चाहिँ यो विषय चाहिँ ठ्याक्कै हाम्रो अफिसमा चाहिँ जोडे ठ्याक्कै आउँदैन होइन, तर भए पनि तपाईँको यहाँ चाहिँ त्यस्तो चाहिँ असहज महसुस नै भएन है। अब यहाँको अब स्थानीयदेखि लिएर अब हाम्रो वडाबाट चाहिँ अब उहाँहरूले सायद सहयोग गर्नुभएको भएर नै होला होइन। तर र अर्को कुरो चाहिँ यो निर्माण व्यवसायी जो हुनुहुन्छ उहाँले चाहिँ र यो समयमा काम यो तरिकाले भ्याउनु पर्यो भन्दाखेरि उहाँले त्यही अनुसारको गति लिनुभएको कारणले नै सायद यो हाम्रो काम चाहिँ अगाडि बढेको हुनसक्छ।
कति समयसम्म यो सम्पन्न गर्ने हजुरहरूले लक्ष्य लिनुभएको छ?
हाम्रो यो असार मसान्त अगाडि नै हाम्रो चाहिँ यो चाहिँ सम्पन्न गर्ने चाहिँ हाम्रो लक्ष्य छ।
भनेपछि अहिलेको यो बर्खामा चाहिँ यहाँबाट चाहिँ यातायातहरू वा ओहोरदोहोर गर्नको लागि चाहिँ पुल बन्छ
बन्ने हाम्रो चाहिँ एकदमै लक्ष्य रहेको छ।
लक्ष्य छ? हुन्छ, बधाई
अब यसमा चाहिँ अब धेरै भौगोलिक मौसमले साथ दिनु पर्यो होइन, र अनि अरू कुराहरू सबै कुराहरूले साथ दिनु जरुरी छ। काम हामी चाहिँ निरन्तर चाहिँ लागि परिरहेका छौँ। पहिला पनि लागि परेको थियो, अहिले पनि अब लागि परिरहेको छ।
हुन्छ, धन्यवाद।
मध्य नेपाल एकका बासिन्दा मुरली पौडेलले बताउनुहुन्छ। यो पुल यति छिटो बन्नुको मुख्य कारण के रहेछ, थोरै बताइदिनुहोस् न।
मेरो नाम मुरारी पौडेल, म यहीँको स्थानीय व्यक्ति हुँ र ठेकदारले जुनसुकै काम गर्दा पनि यही खरे खोलाको नमुना चाहिँ गरौँ भन्ने हामीलाई लागेको छ। किनभने यो अहिले बन्दै गरेको एक वर्ष पूर्ण नहुँदा पनि सम्पन्न हुन लागिसकेको अवस्था देखिएको छ। जहाँ पनि ठेकदारहरूले काम गर्दाखेरि यस्तै प्रक्रियाले गरिदिए हुँदी सबै किसानहरू, उपभोक्ताहरू सबैलाई खुसी लाग्ने थियो। हगि हाम्रो वडाध्यक्ष लगायत एकदम यस्तो निर्माणको बारेमा एकदम सहज, जहाँ पनि छोकिएर बुझेर बोल्ने वडाध्यक्ष पाइएको छ।
यो पुल लगभग 6 महिनाको अन्तरालमा लगभग 80% काम देखियो। यसको रहस्य चाहिँ के रहेछ? चाह्यो भने त कम्पनीले त छिटो गर्न सक्दो रहेछ, तर हाम्रो यही मध्य नेपाल नजिकै चर्ती खोलाको पुल देख्यौँ हामी, ऋषि खोलाको पुल पनि देख्यौँ होइन, समय अवधि सकिसकेको म्याद थप भएको देखिरहेको थियौँ होइन। यो त एक वर्ष नै लाग्ने भएन कि, यो त 6 महिनामा पुल बनी अचम्मै भयो। यो विषयलाई थोरै जोडिदिनु न।
होइन, यो त म भन्छु कि यो त नेपालकै सबैभन्दा उत्कृष्ट काम मान्दछु क्या यसलाई, किनभने एक वर्ष भनेको काम 6 महिनामै सम्पन्न हुन लाग्यो।
यसको म्याद चाहिँ एक वर्ष हो, अझै थप पनि एक वर्ष गर्नेवाला थियो।
एक वर्ष। अब हाम्रो यहीँ रिस्ती खोलामा बनेको पुल, चर्दीमा बनेको पुल, तिनको कामको तुलनामा हेर्दा यो त एकदम फास्ट देखिएको हुँदा हामी अति हर्षित र खुसी छौँ।
अनि यहाँको वडा अध्यक्षको भूमिका कस्तो रहेको छ त यो पुलको विषयमा? अब
पुलको होस्, बाटोघाटो होस्, खानेपानी होस्, है जनतालाई दिनुपर्ने सेवाको लागि वडा अध्यक्षको भूमिका एकदम शानदारपूर्वक सराहनीय छ।
हुन्छ, जानकारीलाई धेरै धन्यवाद।
हस्।